बेलामा साथीहरूले क्रिकेटको धाक दियो भने चाहिँ मलाई पनि थाहा छ नि भन्न चाहिँ पायो होइन, तर खेल्दाखेरि चाहिँ मलाई सब आउँछ भन्न चाहिँ।
गायक प्रकाश सपुतले यति बेला ब्याटिङमा हुनुहुन्छ। उक्त क्षेत्रमा जसरी सफल छन्, हेरौँ के हुन्छ। ब्याटिङमा सफल हुन्छन् या हुँदैनन्। फिल्डिङमा निकै राम्रो प्रदर्शन गरेका थिए प्रकाश सपुतले। प्रकाश सपुत आउट भएका छन्।
प्रकाश दाई 0 रनमा।
फिल्डिङमा चाहिँ
एकदम राम्रो गर्नु हुँदो रहेछ है। पहिला पनि खेल्नु भएको थियो?
पहिला भलिबल खेलेको हो नि, सो भलिबल कसरी छोप्ने भन्ने त थाहा छ नि त, त्यही भएर हात जाला भन्ने डर हो।
अनि ब्याट्समा चाहिँ सोचे जस्तो गर्न सक्नु भएन कि?
हो, मलाई हिजो प्र्याक्टिस गर्दा चाहिँ ल एउटा चौका चाहिँ हान्छु होला, छक्कै त नबनौँ भन्ने चाहिँ लागेको थियो। त्यहाँ गएपछि अलिकति नर्भस पनि हुने रहेछ। अनि टेक्निकली फेरि मेरो बलर एकदम अपोजिटमा राम्रो, हाम्रो सन्दीप छेत्री दाई एकदम राम्रो बलर हुनुहुँदो रहेछ। अनि उहाँ फर्स्टमै विकेट।
जस्तै हिजो तपाईँ प्र्याक्टिस गर्दै गर्दा पनि ज्ञानेन्द्र मल्लसँग चाहिँ धेरै कुराहरू तपाईँले सिकिरहनु भएको थियो होइन, क्रिकेटमा बेसिक कुराहरू के के जान्नुपर्छ भन्ने पनि सोधिरहनु भएको थियो। तपाईँले के के कुराहरू सिक्नुभयो आज चाहिँ?
होइन, त्यस्तो केही मेरो दिमागमा केही बस्दै बसेन होइन, जस्तो आफ्नो जे कुरामा इन्ट्रेस्ट छ, आफ्नो जे काम हो त्यो कुरामा अलिक बढी मतलब दिमागले त्यो कुरा मात्रै लिने रहेछ होइन। यसमा चाहिँ अब फेरि यो गेम भन्ने कुरा नियम मात्र जान्ने र अथवा पढेर हेरेर गर्ने कुरा होइन, यो त प्र्याक्टिसबाट नै होइन, खेलेरै ग्राउन्डमै गएर हुने कुरा भएको हुनाले चाहिँ त्यो केही जे होस् पहिलाभन्दा क्रिकेट अब कसैले छेउमा बसेर चिया कप गर्ने बेलामा साथीहरूले क्रिकेटको धाक दियो भने चाहिँ मलाई पनि थाहा छ नि भन्न चाहिँ पायो होइन, तर खेल्दाखेरि चाहिँ मलाई सब आउँछ भन्न चाहिँ सक्दैन।
जस्तै प्रकाश सपुतलाई चाहिँ पछिल्लोचोटि कन्टेन्ट बेसमा चाहिँ एउटा कुनै प्रोडक्सन बनाउने होइन, गीतहरू बनाउने रूपमा हेरिन्छ, तपाईँबाट धेरै आश पनि छ। अनि अहिले क्रिकेट खेल्दै गर्दाखेरि चाहिँ क्रिकेटमा चाहिँ मैले के गर्नुपर्छ अथवा मेरो त्यो क्षेत्रबाट कुनै सिर्जना चाहिँ क्रिकेटमा डेडिकेट भएर आउनुपर्छ जस्तो के सोच्नु भएको छ?
अब यस्तो हुन्छ, अब यी सबै कुराहरू चाहिँ देशभित्रका कुराहरू हुन्, चाहे खेलकुद, सङ्गीत, हाम्रो समाज, यी सबै कुराहरू। पहिलो कुरा देश राम्रो भयो, देश समृद्धिमा गयो, देशको सबै कुराहरू राम्रो भयो भने यी सबै कुराहरू राम्रो हुन्छ। सो मेरो त्यो पर्टिकुलरली यो क्षेत्रको कुरा उठाउने, त्यो क्षेत्रको कुरा उठाउने भन्दा पनि समग्रमा देशलाई कसरी राम्रो बनाउन सकिन्छ, देशमा के भइदियो हुन्थ्यो, के नभइदियो हुन्थ्यो भन्ने खालको इस्युजहरूले खोजेर त्यसरी आफ्नो सिर्जना मार्फत भन्ने काम गर्ने हो होइन। तर अब मैले गीत गाउँदैमा कुनै क्षेत्र राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने त होइन। अभियसली सङ्गीतको लागि, खेलकुदको लागि यी सबै क्षेत्रहरू राम्रो भइदियो हुन्थ्यो, यसलाई सम्बन्धित निकायले अझै राम्रो तरिकाले हेरिदियो हुन्थ्यो, बुझिदियो हुन्थ्यो, हामीले पनि इन्टरनेसनल रूपमा ट्रफीहरू जित्न पाए हुन्थ्यो होइन, हाम्रो देशको नाम पनि संसारभरि फैलियो हुन्थ्यो भन्ने खालको विस त सबैको हुन्छ नै। मेरो तर्फबाट चाहिँ त्यो सबैलाई कसरी त्यो सबै कुराहरू राम्रो हुनसक्छ भन्ने हिसाबले इस्युजहरू खोजेर झकझगाउने काम चाहिँ अभियसली हुन्छ नै।
जस्तो मैले जोडेँ, जस्तो यही रङ्गशालाको लागि बद्री पगेनी लगायत केही कलाकारहरूले सत्यस्वरूपहरूले गीत गाएर पनि कन्ट्रिब्युसन गरेका छन्, एउटा प्रचार प्रसारको लागि गीत गाएको छ।
हजुर,
त्यस्तै सिर्जना तपाईँबाट आउन सक्छ कि सक्दैन?
होइन यस्तो छ, मेरो काम गर्ने तरिका अलिकति फरक नै छ। मैले इस्युजहरू उठाइसकेपछि मान्छेलाई त्यो कमर्सियली पनि लागोस् होइन, अनि त्यो म्यासेज भन्नकै लागि ए रङ्गशालालाई सहयोग गरौँ न भनेर डिरेक्ट गीत गाउन त सकिहालिन्छ होइन, तर आफूले गरियो भने चाहिँ अलिक सृजनात्मक होस्, मान्छेलाई सेन्टिमेन्टल रूपमा पनि किन रङ्गशाला बनाउने त होइन, किन यो यसको कारण के हो त, यसले के दिन्छ त हामीलाई, यसले हाम्रो देशको गौरवलाई, समाजलाई के असर गर्छ त, के फाइदा पुग्छ त भन्ने खालको कुराहरू अलिक डिटेलमा बुझेर त्यसलाई मान्छेहरूलाई चाहिँ पहिला कन्भिन्स गर्यो भने किन रङ्गशालालाई सहयोग गर्ने त भन्ने कुरा मान्छेले बुझ्यो भने then बल्ल सहयोग गर्ने हो। सो हामीले अब कुनै पनि सामाजिक मुद्दालाई उठाउँदाखेरि चाहिँ त्यो किन सही छ र किन हामीले त्यहाँ सहयोग गर्नुपर्छ भन्ने खालको मान्छेहरूलाई पहिला त्यो जनचेतना फैलाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले पहिलोचोटि अभिनय गर्नुभएको चलचित्र परदेशीको काम फेरि निरन्तर भइराखेको छ, कहाँसम्म पुग्यो काम?
चलचित्रको सबै अहिले पोस्ट प्रोडक्सनको काम भइरहेको छ र केही बाहिरको सिनहरू बाँकी छ, लकडाउनले गर्दा रोकिएको छ र सम्भवतः हामीले दसैँमा चलचित्र प्रदर्शन गर्ने जानकारी गराइसकेका छौँ र त्यसको अहिले पोस्ट प्रोडक्सनको काम भइरहेको छ।
कस्तो हुँदो रहेछ गीतमा र चलचित्रमा फरक चाहिँ?
एकदमै फरक छ। त्यो अब एकदमै ठुलो युनिट होइन, ठुलो लगानी, ठुलो स्टोरी, एउटा हामी 5-7 मिनटमा भन्ने कुरा र तपाईँको 2-3 घन्टा भन्ने कुरामा त अभियसली फरक छ। गाएकोमा हात हल्लाउने कुरा र डाइलग बोलेर फिलिङ्स निकाल्ने कुरामा फरक छ। त्यसले गर्दाखेरि केही न केही कुराहरू चाहिँ फरक छ। मैले एकदमै इन्जोय गरेँ पहिलो चलचित्रबाट।
जस्तै तपाईँको पहिला बोल माया भन्ने गीत आउँदाखेरिको काम गराएर पछिल्लोचोटि बदला बरीले आउँदाखेरि तपाईँले सुटिङ युनिटको काम गराइथ्यो, त्यहाँ धेरै नै डिफ्रेन्ट थियो कि काम गराइमा चाहिँ। त्यो काम गराइ जति इम्प्रुभमेन्ट भयो तपाईँहरूले जति एकदम क्यापेबल भएर काम गर्नुभयो, त्यो परदेशीको then हो?
ठ्याक्कै परदेशीकै then भन्ने कुरा त भएन, तर त्यहाँबाट मैले धेरै कुरा सिक्ने मौका चाहिँ पाएँ। टेक्निकली पनि मलाई ती कुराहरूमा रुचि थियो, सायद प्रविधिका कुराहरू, मान्छेको दक्षताका कुराहरू पनि बोलमाया र यो समयसम्म आउँदाखेरि प्राविधिकहरू पनि अझै दक्ष हुनुभयो होला, हामीले लाइट अझै राम्रो लाइटहरू पाउन सक्यौँ होला, अझै राम्रो लोकेसनहरू पाउन सक्यौँ होला, अझै दक्ष जनशक्तिहरू पाउन सक्यौँ होला। त्यसले गर्दा डे बाई डे चाहिँ यो सबै हाम्रो क्षेत्र चाहिँ इम्प्रुभ भइरहेछ। यसैमा काम गर्नेहरू पहिला पहिला ड्रेसम्यानहरू छुट्टै हुन्थेन, ड्रेसम्यानहरू हुनुहुन्छ, आर्ट गर्नेहरू, सेट बनाउनेहरू हुनुहुन्छ, त्यसैमा डिपेन्ड हुनेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिलाभन्दा केही टेक्निकली इम्प्रुभ चाहिँ भएको छ। त्यसले गर्दा त्यो तपाईँले तुलना गर्नुभयो। हस्, thank you.